दुर्गा प्रसाईको पछिल्लो लोकेसन इमाडोल, धर्मगुरु खतिवडाबाट स्याउ र केरा खाएर भागेको खुलासा। शुक्रबार राजा फर्काउने आन्दोलनको नाममा भएको आगजनी, लुटपाट र अराजकताको घटनाका प्रमुख नाइके मानिएका दुर्गा प्रसाईलाई अहिले प्रहरीले खोजी कार्य तीव्र गरिरहेको छ। तोडफोड, आगजनी र आतंक मचाउन उक्साएर भागेका प्रसाईको घरमा नगई हिजोदेखि भूमिगत भएका छन्। उनी राजा फर्काउने आन्दोलनका जनकमान्डर बनाइएका थिए। केही बेर सटरमा लुकेका अनि त्यहाँबाट सिधै भागेर धर्मगुरु पुष्कर खतिवडाको ललितपुर स्थित इमाडोल स्थित घरमा गएको पाइएको ललितपुर प्रहरी परिसरका प्रमुख एसएसपी श्यामकृष्ण अधिकारीले नेपाल प्रहरीलाई बताएका छन्। अधिकारीका अनुसार खतिवडालाई भने पक्राउ गरिसकेको छ। तिनकुने क्षेत्रबाट भागेर पण्डित पुष्कर खतिवडाको घरमा राति गएर बसेका रहेछन्। हामीले खतिवडालाई भने पक्रिसकेका छौँ, एसपी अधिकारीले बताएका छन्। अब पुलिसले नछाड्ने भन्दै प्रसाईलाई खतिवडाको घरबाट स्याउ र केरा खाएर मोबाइल स्विच अफ गरेर निस्किएको प्रहरीले बताएको छ। प्रहरीले गरेको लोकेसन ट्र्याकमा पछिल्लो पटक उनी इमाडोल क्षेत्रमा देखिएका छन्। उच्च सुरक्षा स्रोतका अनुसार उक्त प्रदर्शनको अगुवाई गरेका प्रसाई विरुद्ध मानव हत्याको अभियोगमा मुद्दा चलाउने तयारी छ। अराजकता मचाएको तथा उकासीको आरोपमा प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा, वकिल स्वागत नेपाललाई समेत पक्राउ गरिसकेको छ। आदरणीय दर्शक महानुभाव, यो घटनामा एकजना पत्रकारलाई बाहिरबाट ताला लगाएर भित्र हुलेर जलाइएको भन्ने पनि बाहिरिएको छ। के भन्नुहुन्छ, राजावादीले के गर्न खोजेको? राजा नआउँदै यस्तो अवस्था सिर्जना भइसकेको छ। राजा आइसकेपछिको हाम्रो देश नेपालको हालत के होला, यहाँहरूले कमेन्ट गर्नुहोला र दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ या पर्दैन कमेन्ट गर्नुहोला।